सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जको सडक अहिले सुरक्षाकर्मीहरूको नियन्त्रणमा छ। आइतबार राति दुई समूहबीच भएको झडपले उग्र रूप लिएपछि सोमबार बिहानैदेखि यो क्षेत्र रणमैदान जस्तै बन्यो। प्रशासनले जारी गरेको कर्फ्यू अवज्ञा गर्दै प्रदर्शनकारीहरूले टायर बालेर प्रदर्शन गरेपछि र तोडफोडमा उत्रिएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई भिड नियन्त्रण गर्न हम्मे हम्मे परेको थियो। स्थिति नियन्त्रण बाहिर जाने देखिएपछि बख्तरबन्द गाडीसहित नेपाली सेनाको हतियारधारी टोली ब्यारेकबाट निस्किएर सडकमा गस्ती गरिरहेको छ।
पालना गरी आफ्नो घरभित्र सुरक्षित भएर बसिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हामी तपाईँहरूको सुरक्षाको लागि आएका हौँ।
यतिखेर चाहिँ हामी
सुरक्षित भएर कर्फ्यूलाई पालना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि कर्फ्यूलाई नमानी बाहिर निस्किने, कसरी गर्ने, भिड जम्मा गर्ने गरेको पाइएमा नेपाल सरकारको ऐन कानुन अनुसार कारबाहीको भागीदार हुनुपर्नेछ।
आइतबार रातिको तनावका क्रममा स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएको छ भने प्रहरी सहित 21 जना घाइते भएका छन्। घटनाको विरोधमा देवानगञ्ज मात्र नभई जिल्ला सदरमुकाम इनरुवा, लौकही र हरिनगर क्षेत्रमा पनि प्रदर्शन भएका छन्। सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै कोशी प्रदेशका विभिन्न जिल्लाबाट थप सुरक्षाकर्मी र दंगा नियन्त्रण टोली सुनसरी झिकाइएको छ। यता गृह मन्त्रालयले सुनसरीमा भएको घटनालाई लिएर त्यहाँका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे सहित सुरक्षा निकायका प्रमुखहरूलाई फिर्ता बोलाएको छ। घिमिरेलाई गृह मन्त्रालयमा फिर्ता बोलाएर उनको ठाउँमा सङ्खुवासभाका सीडीओ ईश्वरी प्रसाद अर्याललाई खटाइएको छ। यस्तै कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी विनोद घिमिरेलाई प्रहरी प्रधान कार्यालय काठमाडौँ तानिएको छ भने प्रहरी प्रधान कार्यालयमा कार्यरत डीआईजी शेखर खनाललाई कोशी प्रदेश प्रहरी कार्यालय पठाउने निर्णय गरिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक एसपी केशव थेबेलाई भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल खटाइएको छ। थेबेको स्थानमा उक्त विमानस्थलमा कार्यरत एसपी पुष्पराज मल्ललाई खटाउने निर्णय गरेको छ। यस्तै सशस्त्र प्रहरी बल नेपाल कप्तानगञ्जमा कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी नन्दकिशोर महतोलाई पनि फिर्ता बोलाइएको छ। उनको ठाउँमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय काठमाडौँमा कार्यरत डीएसपी मदननाथलाई पठाइएको छ। घटनाको विषयमा छानबिन गर्न गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन भएको छ। समितिले एक साताभित्रमा प्रतिवेदन बुझाउनेछ। घटनापछि थप समस्या उत्पन्न हुन नदिन जिल्ला प्रशासन कार्यालय सुनसरीले देवानगञ्ज र हरिनगर गाउँपालिकाका केही क्षेत्रमा आज बिहान 7 बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। यसैबीच बिग्रिएको सामाजिक वातावरणलाई पुनः लयमा फर्काउन सोमबार जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय र सर्वपक्षीय बैठक बसेको छ। बैठकले सामाजिक एकता र सद्भाव कायम गर्ने प्रतिबद्धता जनाएको छ। राजनीतिक दल र जनप्रतिनिधिहरूले अफवाहको पछि नलाग्न र गृह मन्त्रालयले गठन गरेको छानबिन समितिलाई सहयोग गर्ने सहमति गरेका छन्। कप्तानगञ्ज र आसपासका क्षेत्रमा सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ र कुनै पनि अप्रिय घटना हुन नदिन सुरक्षाकर्मीहरू उच्च सतर्कतामा रहेका छन्।